हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ। यस्ता मान्छेलाई त तपाईहरुले सदस्यमा राख्नु भएको छ, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईसँग? नागरिकका घर दैलोमा पुगेर उनीहरूका पीर मर्का सुन्ने, सुझाव सङ्कलन गर्ने र नीति निर्माणमा जनताको आवाज मुखरित गर्ने दायित्व बोकेका जनप्रतिनिधिहरू नै नागरिक र स्थानीय जनप्रतिनिधिमाथि आक्रोशित र अमानवीय शैलीमा प्रस्तुत हुन थालेका छन्। नयाँ राजनैतिक विचार र संस्कारी राजनीतिको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालको पछिल्लो व्यवहारले यही प्रवृत्तिलाई उजागर गरेको छ। नागरिकका सुझाव लिन र जिज्ञासा सुन्न भन्दै आफ्नो निर्वाचन क्षेत्रमा पुगेका सांसद खनालको एउटा भिडियो हाल सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। भिडियोमा उनी संवाद र समन्वयको साटो औँला ठड्याउँदै धम्कीपूर्ण भाषामा गर्जिरहेका देखिन्छन्। कैलालीको लम्कीचुवा अस्पतालको सेवा र त्यहाँ देखेका समस्याबारे छलफल गर्न आयोजना गरिएको कार्यक्रममा सांसद खनालले देखाएको यो अमानवीय र दम्भपूर्ण व्यवहारले अहिले तीव्र आलोचना खेपिरहेको छ। अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाका अनुसार लम्कीचुहा अस्पतालको विद्यमान अवस्था, शान्ति सुरक्षा र देखिएका समस्याका विषयमा सांसद खनालसँग छलफल गर्न कार्यक्रम तय गरिएको थियो। सोही बोलावट अनुसार व्यवस्थापन समितिका सदस्यहरू आफ्ना समस्या सुनाउन पुगेका थिए। छलफलका क्रममा अस्पतालमा भइरहेको असुरक्षा, काम गर्ने वातावरणको अभाव र प्रशासनको उदासीनताबारे कुरा उठ्यो। गत साउन 9 गते मात्रै अज्ञात समूहले आएर अस्पतालमा तालाबन्दी गरेको र यस विषयमा सम्बन्धित निकायहरूलाई पत्राचार गर्दा पनि समस्या समाधान नभएको भन्दै थापाले गृह मन्त्रालयको भूमिकामाथि प्रश्न उठाएका थिए। 5 महिना भयो हामीले काम गर्ने वातावरण पाएका छैनौँ, अस्पतालका लागि शान्ति सुरक्षा आवश्यक भयो, सहजीकरण गरिदिनु पर्यो, थापाले सांसद खनाल समक्ष आग्रह गर्दै थपेका थिए। तपाईहरूको गृह मन्त्रालय के हेरेर बसेको छ? नागरिक र अस्पताल व्यवस्थापनका प्रतिनिधिले निर्धक्क भएर आफ्नो समस्या राख्नु र सरकारको कार्यशैलीमाथि प्रश्न उठाउनु लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया हो। तर आफ्नो दल र सरकारमाथि उठाइएको यो स्वाभाविक प्रश्न सुन्नासाथ सांसद खनाल संयमित हुनुको साटो चरम आवेशमा आए। सार्वजनिक भिडियोमा छलफल सौहार्दपूर्ण वातावरण भएको पटक्कै देखिँदैन। सांसद खनालले औँला ठड्याउँदै र आक्रोशित मुद्रामा थापामाथि जाइ लागेको दृश्य प्रष्ट देखिन्छ। उनी भिडियोमा भन्छन्, कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ। खनाल यतिमै रोकिँदैनन्। उनले अस्पताल व्यवस्थापन समिति प्रश्न जनप्रतिनिधिमाथि नै प्रश्न उठाउँदै थप अमानवीय शैलीमा भन्छन्, यस्ता मान्छेहरूलाई त तपाईहरुले सदस्यमा राख्नु भएको छ, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईसँग? सांसद खनाल आवेशमा आउँदा उनीसँगै रहेका अन्य सहयोगीहरूले पनि प्रमाण बिना बोल्न नहुने भन्दै थापामाथि दबाब बढाउन खोजेका थिए। जनताका तर्फबाट सोधिएको प्रश्नको सोझबुझ पूर्ण उत्तर दिनुको साटो हप्काउने, थर्काउने र प्रहरी प्रशासनको धाक देखाउँदै जाग्दिन्छु भन्ने धम्की दिनुले जनप्रतिनिधिको मर्यादामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अस्पताल व्यवस्थापन समिति सदस्य धीरेन्द्र थापाले आफूले अस्पताल र जनताका तर्फबाट गुनासो राख्दा माननीय सांसद आवेशमा आएर त्यसरी प्रस्तुत भएको बताए। मैले जनताको गुनासो र सुरक्षाको कुरा राखेको हो, तर उहाँ एकाएक आवेशमा आएर जाग्दिन्छु भन्नुभयो, थापाले भनेका छन्। छलफलका क्रममा सांसद खनालले अस्पताल चलाउन नसके प्रदेश वा सङ्घ सरकारले जिम्मा लिनुपर्ने धारणा राखेका थिए। त्यसको जवाफमा थापाले अस्पताल जसले चलाए पनि सही तरिकाले चल्नुपर्छ भन्ने धारणा राखेपछि खनालले राजनैतिक दम्भ देखाउँदै भनेका थिए, त्यसो भए हाम्रो दल रासोपा पहिलो दल हो, हामीलाई व्यवस्थापन समितिको अध्यक्ष दिनुहोस्, हामी चलाउँछौँ। गत चैतमा मात्रै 3 वर्षका लागि गठन भएको व्यवस्थापन समितिलाई हटाउने वा फेर्ने कानुन मन्त्री परिषदको निश्चित प्रक्रिया हुन्छ, तर प्रक्रिया र तिथिभन्दा माथि उठेर हामी पहिलो दल हौँ, हामीलाई अध्यक्ष दिनुहोस् भन्ने अभिव्यक्तिले खनालमा चुलिएको शक्ति र सत्ताको दम्बलाई छर्लङ्ग पार्छ। पुराना राजनैतिक दल र तिनका नेताहरूको दम्भ, कुशासन र अमानवीय व्यवहारबाट आजित भएर सर्वसाधारणले रासोपा जस्ता नयाँ शक्तिलाई विश्वास गरेका थिए। नयाँ राजनैतिक दलका जनप्रतिनिधिहरू नरम, सुसंस्कृत, संवेदनशील र जनताप्रति उत्तरदायी हुने अपेक्षा नागरिकको थियो, तर पद र पहुँचमा पुगेपछि उनीहरूमा पनि पुरानै धङधङ्गी र अझ त्योभन्दा बढी दम्भ देखिन थाल्नु दुःखद विषय हो। जनप्रतिनिधिलाई माननीय सम्बोधन गर्नुको पछाडि उनीहरूको विचार, बोली र व्यवहार अनुकरणीय र मान्न योग्य हुन्छ भन्ने मान्यता हो। तर सार्वजनिक स्थलमै सामान्य नागरिक र स्थानीय प्रतिनिधिलाई औँला ठडाएर जाग्दिन्छु भन्ने धम्की दिने व्यवहार कुनै पनि दृष्टिकोणबाट मानवीय वा माननीय हुन सक्दैन।
समस्या सुन्ने र समाधानका लागि पहल गर्ने बहानामा निर्वाचन क्षेत्र पुगेका खनालले आफ्नै मतदाता र स्थानीय जनप्रतिनिधिमाथि देखाएको यो शैलीले संसदीय मर्यादाको धज्जी उडाएको छ। जब प्रश्न सोधिएकै भरमा जनप्रतिनिधिहरू धम्की र थर्काइमा उत्रिन्छन्, तब लोकतन्त्रको आत्मा मानिने नागरिक प्रभुत्व सत्ता सङ्कटमा पर्छ। सांसद खनालले देखाएको यो व्यवहारले के स्पष्ट पार्छ भने सत्ता र पदको मात लागेपछि नयाँ भनिएका नेताहरू पनि छिट्टै नागरिकप्रति अनुत्तरदायी र अमानवीय बन्न पुग्छन्। यदि रास्वपा र यसका सांसदहरूले समयमै आफ्नो यस्तो व्यवहार सुधारेनन् र नागरिकप्रति संवेदनशील भएनन् भने जनताले दिएको विश्वासको मत घमण्ड र दम्भकै कारण गुम्न धेरै समय लाग्ने छैन।